प्रेम, रहर अनि बाध्यताको अगाडि केही पनि लाग्दैन भन्छन्। हो, त्यही बाध्यताको कारण आज स्वप्नमा पनि कल्पना नगरेको बिरानो परदेशमा हुनुहुन्छ तमाम दाजुभाइहरू। अनि हरेक दाजुभाइमा चेलीप्रतिको प्रगाढ प्रेम र सँगै बसेर भाइटिका लगाउने घोर रहर पनि त छ। हो, त्यही प्रगाढ प्रेम र घोर रहरको कारण यो वर्ष नभए तापनि अर्को वर्ष अवश्य सँगै बसेर भाइटिका लगाउन पाउनुहुनेछ। यो वर्ष मेरो निधार खाली भयो भनेर मनलाई कदापि दुखी नतुल्याउनुहोस्। दृढ संकल्प गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। यो चेलीको तर्फबाट सम्पूर्ण दाजुभाइहरूलाई भाइटिकाको शुभकामना छ। सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना छ। भाइटिका लगाउँदै हुनुहुन्छ होला, कतिले लगाइसक्नुभयो होला। मैले पनि सबै खानपिन तयार गरिसके पश्चात भाइटिकाको निमित्त तयार गरेकी छु। मेरो भाइको निमित्त माला, फुल, टिका सबै तयार गरिसकेकी छु। अहिले भने म भान्सामा खाना पकाइसके पश्चात तयार भएर भान्सामा नै छु। अब मेरो प्यारो भाइलाई म पनि सप्तरङ्गी टिका लगाइदिन्छु। उहाँहरूले पनि भाइटिका सभ्य सौहार्दपूर्ण रङ्गबाट सम्पन्न गर्नुहोला। यो वर्षको तिहारलाई बिदा गर्नुहोला। सानो छँदा सँगै खेल्ने अनि चित्त नबुझेको खण्डमा एक अर्कासँग झगडा गर्ने, तालपरे उसले मलाई पिट्ने, तर अरूले आफ्नो चेलीमाथि गरेको दमन कदापि सहन गर्न नसक्ने अनि आफ्नो चेलीमाथि आइपरेका हरेक चुनौतीहरूको अगाडि चट्टान बन्ने मेरो प्यारो भाइलाई भाइटिकाको धेरैभन्दा धेरै शुभकामना। ज्ञानी हुनु, हरेक चेली माइतीको सम्बन्धलाई घनिष्ठ बनाउने अनि एक अर्कासँग भएको प्रेमलाई अझ प्रगाढ बनाउने वास्तवमै यो सुन्दर चाड प्रिय छ। मेरो निमित्त मात्र होइन, सबैको निमित्त। पुनः यहाँहरू सम्पूर्णमा तिहारको शुभकामना व्यक्त गर्दछु। मेरो भाइलाई टीका लगाइदिनुभन्दा अग्रिम नै यो भिडियो निर्माण गर्दैछु, किनकि परदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई म तिहारको शुभकामना प्रदान गर्न चाहन्छु। कदापि मन खिन्न नतुल्याउनुहोस्, निधार खाली भयो भनेर। अर्को वर्ष अवश्य पनि उहाँहरूको चेलीको साथमा उहाँहरूले तिहार मनाउन पाउनुहुनेछ पक्कै पनि। संयोग अनि परिस्थिति बदलिरहन्छ, हामी भने सदा दृढ सङ्कल्पको साथमा अग्रसर हुनुपर्छ। जब हामीसँग दृढ सङ्कल्प हुँदैन, हामी कदापि अग्रसर हुन सक्दैनौँ। सदा दृढ सङ्कल्पको साथमा अग्रसर हुनुहोला, आफ्नो ख्याल गर्नुहोला। पुनः सम्पूर्ण परदेशमा रहनुभएका दाजुभाइहरूलाई यो चेलीको तर्फबाट भाइटिकाको शुभकामना।